मुर्कुट्टाको कथा। तेरुतिरको एउटा गाउँमा गोठालाहरू गाईबस्तु चराउन जङ्गलतिर जान्थे। त्यो जङ्गलको बीच भागमा एउटा ठूलो पिपलको रुख थियो। गाउँका बुढाबुढीहरू भन्थे, "यो रुखमा मुर्कुट्टा बस्छ, बेलुकी नजाऊ, नत्र आत्माले पछ्याउँछ।" तर गाउँका युवाहरूलाई यो कुरा रमाइलो जस्तो लाग्थ्यो। एक दिन गोठालोको समूहमा रमेश नामको केटा अड्डी खोज्दै भन्यो, "म त आज राति त्यही पिपल मुनि सुत्छु, मुर्कुट्टा भेटिन्छ भने भेट्छु।" साथीहरूले धेरै सम्झाए, तर ऊ हठ गर्यो। मध्यरातको भय। रात पर्यो। रमेश एक्लै पिपल मुनि चटाई ओछ्याएर सुत्यो। करिब 12 बजेतिर अचानक उसको शरीर भारी भयो। न त बोल्न सक्यो, न हल्लिन। उसको छातीमा कोही बसेको महसुस भयो। रमेशले आँखा फुत्काएर हेर्दा रातको अँध्यारोमा एउटा मुटु नदेखिने कालो आकृति उसको छातीमै थिचिरहेको थियो। त्यो प्राणीको अनुहार अलौकिक, आँखाबाट रातो आगो चम्किरहेको थियो। यसरी थिचेर मुर्कुट्टाले उसको सासै रोकेको जस्तो भयो। रमेश छटपटायो, तर आवाज निकाल्न सक्दैन थियो। कानमा मात्र फुसफुस आवाज आयो, "तिमी किन यहाँ आयौ? यो मेरो स्थान हो।" उद्धार। त्यही बेला जङ्गलमा चरिरहेका गाईहरू एक्कासी हुरुरु दौडिए। गोठाला साथीहरू टर्च लिएर खोज्दै आए। उनीहरू नजिक आइपुग्न बित्तिकै त्यो आकृति हरायो। रमेश छटपटाएर होस फर्कायो, तर उसको घाँटीमा निलो दाग थियो, मानौँ कसैले बल गरेर थिचे जस्तो। त्यसपछिको रहस्य। गाउँलेहरू भन्छन्, मुर्कुट्टा आत्मा हो जसले राति एक्लो मान्छेलाई थिच्छ। रमेश त बच्यो, तर आजसम्म पनि ऊ राति एक्लै सुत्न डराउँछ।